नमस्कार, म पूर्ण खड्का। आज मैले विशेष गरी रवि लामिछाने र बालेन्द्र शाहको अलायन्सको बारेमा, यो अलायन्स मात्रै होइन कि बालेन्द्र शाह पार्टी प्रवेशको बारेमा भन्ने छु। बालेन्द्र शाह आफैमा एक लिडर थिए। एउटा नेपालीले मात्र नभएर नेपालभन्दा अरू देशहरूले पनि चासोको विषयका पात्र भनेका बालेन्द्र शाह थिए, तर आज हराएर गए। किनकि एउटा फन्दामा परेको मान्छेको सभापतिको पार्टीमा जानु उचित थिएन, किनकि बालेन आफै एक लिडर, लिडर मात्र होइन, निडर पनि थिए। तर आज त्यो निडर र लिडर भग्नाशेषमा चाहिँ खाल्डोमा फसेको महसुस आज बालेन्द्र शाहलाई चिन्ने साथीहरूले महसुस गरेका छन्। किनकि बालेन्द्र शाहले एक युनाइटेड गरिदिएको भए जेनजी ग्रुपहरूलाई, नयाँ वैकल्पिक चाहना भएका मानिसहरूलाई युनाइटेड गरिदिएर अगाडि बढेको भए धेरै वैकल्पिक चाहनेहरू बालेन्द्र शाहलाई लिडर मान्ने थिए। तर एक विवादित धेरैवटा मुद्दाले जेलिएको, फसेको मान्छे कहाँ जानु उचित छैन, किनकि नेपाली जनता सबै बेकुफ छैनन्। नेपाली जनता पनि एक इन्टेलेक्चुअल बुद्धिजीवी वर्गहरू पनि छन्। ती बुद्धिजीवी वर्गहरूले घोग्रो फुल्याएर ठुलो वक्तृत्व कलाबाट एउटा आफ्नो भाषण गरेर मात्र हुँदैन, आफ्नै स्वरमा म ठिक छु भनेर हुँदैन। किनकि उनी दुईटा नागरिकतादेखि लिएर, दुईवटा पासपोर्टदेखि लिएर, उनका पारिवारिक व्यक्तिगत चारवटी श्रीमतीको कुरा लिएर र उनको घरबाट हाम फालिएको ड्राइभरदेखि लिएर उनको नाम लिँदै पुडासैनी चाहिँ आत्महत्या गरेकोदेखि लिएर हरेक मुद्दाहरू, सहकारी काण्ड, काण्डै काण्डले जेलिएका मान्छे कहाँ बालेन्द्र शाह जानु भनेको यो एक गम्भीर विषय मात्रै होइन कि उनी एक दलदलमा फसेको महसुस भएको छ। हो, अलायन्स हुनुपर्छ, गठबन्धन हुनुपर्छ र एकता पनि हुनुपर्छ। एकता भन्दैमा उसै पार्टी, दलदलमा फसेको पार्टीको सभापतिलाई मानेर जानु भनेको शरीरमा काउचो हाल्नु जस्तै हो। त्यसैले चाहिँ कौचो हालेर शरीर चिलाउने बनाएर दुईटा सँगै टाउका जोड्नु भनेको बुद्धिजीवी वर्गलाई एउटा चाहने, एउटा वैकल्पिक चाहने युवाहरू, युवा पङ्क्तिलाई लत्याएको महसुस भएको छ। किनकि एक राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि एक एक राम्रा लिडर नभएका होइनन्, लिडरहरू छन्। भए तापनि सभापति, ती लिडरहरूले मान्ने सभापति रवि लामिछाने नै हुन्। त्यसैले यो एकता एकदमै गलत भएको मात्रै होइन कि यी पात्रहरू गलत रहेछन् भन्ने महसुस भएको छ। हिजो हामीले प्रशंसा गरेका थियौँ, हो बालेन्द्र साँच्चीकै इन्डियालेदेखि लिएर अरू अन्तर्राष्ट्रियलेसम्म चासोको विषय बनेका पात्र आज एकाएक खाल्डोमा फसेका छन्। उनको बुद्धि साँच्चीकै एक भन्दथे नि, कसैले लुसिफर, कसैले गजडी, हरेक भने, तर धेरै युवा पङ्क्तिहरूले मान्दथ्यो। रविलाई पनि नमानेको होइन, तर रविलाई मान्नेहरू नबुझेका भन्न पनि मिल्दैन। बुझी बुझी बुझ पचाएर बुझ पचाउहरू लागेका थिए भने बालेन्द्रलाई साँच्चीकै लिडर निडर मानेर बालेन्द्रलाई अगाडि बढाएका थिए। आज दलदलमा फसेका छन्। म यति दुई चार शब्द भन्दै बन्द गर्छु। धन्यवाद। See you again.